त्यो त मात्रै बोल्दैन।
बोलेन?
बोल बोल बोल।
तपाईँले के गीत गाउनुहुन्छ कुनै?
त्यस्तो त गाउने गरेको छैन त।
के तपाईँको शुभ नाम?
Niraj Bhattarai.
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no, I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted.
Connection कहाँ हाल्ने हो त अब?
सधैँ
सधैँ आइरहन्छ।
अब क्लोज ताने होइन, यो आवाज सुनिन्छ क्या, स्याहार गर्छ। यो आवाज चाहिँ पहिला आउँदैन थियो क्या।
मैले बोलेको कुरा चित्त बुझेन भने बाङ्गो हान्ने चल्दिहाल्ने।
बाहुङ चाहिँ कसलाई हान्ने?
मलाई।
भन्ने भयो, अलिक धेरै झ्यालाक मिलिक भयो क्या बाइक पनि।
मैले अहिले नगरेर मैले अरूको भिडियो हेरिरहेको, मलाई पनि ए गरेको हुने रहेछ, गरौँ क्या हो, गरौँ क्या हुँदैन नि त। मैले भ्ल्याट स्टार्ट गरेँ, अब जस हुँदैछ, गर्दैछु।
कत्रो आवाज आउँथ्यो अघि ट्राफिकले झन्डै।
त्यहाँ कहाँ हान्नु ट्राफिक, कहाँ थियो ट्राफिक चाहिँ अघि?
कसम।
तपाईँ यहीँ त जानुभएको।
त्यहीँ त अनि।
And when I feel like this, I'm immortal. When I feel like this, I'm immortal. When I feel
केही हुन्छ जस्तो छ केटा हो, यहाँ भोकल क्लास चाहिएको छ, केही हुन्छ जस्तो छ। आजदेखि चाहिँ आएको, आज आइतबार बेलुका हो क्या, अनि अस्तिदेखि आएको तर सर भ्याउनु भएको थिएन क्या, अनि आज चाहिँ आइदिएको। अब हेरौँ के हुन्छ। आज दाइलाई मनाएको छु। आज अस्तिदेखि जमाउनु खोजेको होइन, अस्तिदेखि गर्नु खोजेको भएकै थिएन क्या। अब आजदेखि चाहिँ भनेर आएको छु। अब चाहिँ लगभग स्टार्ट हुन आँट्यो क्या।
तपाईँले के गीत गाउनुहुन्छ कुनै?
त्यस्तो त गाउने गरेको छैन त।
के तपाईँको शुभ नाम?
Niraj Bhattarai.
घर ठ्याक्कै कहाँ?
लक्ष्मीपुर।
पर लक्ष्मीपुर कि माथि?
हजुर, यता यो चार पाँचदेखि।
ए बढी आइरहनै काम गर्नु सँगै तपाईँको हार्टको प्रब्लम कस्तो छ अहिले?
हजुर हजुर, सँगै
अर्को ठिकै छ।
अहिले दबाई खाइरहनु परेको छ?
दबाई एउटा त खानुपर्छ जहिले।
एउटा चाहिँ जहिले खानुपर्छ। गिटार छोडिदिनु भयो तपाईँले?
गिटार त्यो अब त्यो छुट्यो नि।
अनि कुनै के न के त गाउनुहुन्छ होला नि त।
त्यो घरमा त यसो
यत्तिकै नि।
हो, त्यही त, घरमा गाउँदैछु सुन
कुन सुन्नु अब फेरि
तपाईँले पहिले आवाज सुन्नुपर्छ। आज म सबै कुरा सुरु गर्दिनँ, तपाईँको आवाज सुन्छु पहिले है।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
ठ्याक्कै फेरि यस्तै बेला चाहिँ बिर्सिन्छ क्या चाहिँ। त्यो सधैँ सधैँ भन्ने गीत त्यसो गाइरहन्थ्यो बेला घरमा, यसो घरमा सधैँ सधैँ भन्ने क्या, सधैँ सधैँ आइरहन्छ।
कुन कस्तो हो? गाउनु न अनि कस्तो हो?
त्यो त पप गीत हो।
अब पक्कै गाउँदा हुन्छ, पक्नै गाउनु के छ तपाईँले आउने गाउनु।
हजुर,
सधैँ
सधैँ आइरहन्छ तिम्रो यादहरू। लिरिक्स चाहिँ बिर्सिहाल्यो, लिरिक्स चाहिँ बिर्सिहाल्यो।
खत्म, bye bye, tata, good bye, गया।
तपाईँको स्वर चेक गर्छु ल। सा छोड्नु सा गाउनु।
म सा प
सा प
प प
प
प
स्वरको त्यो सा रे ग म प ध नि सा गाउनु।
सा रे ग म प ध नि सा नि सा
सा नि ध प म ग रे सा।
सा नि ध प म ग रे सा। गाउनु पर्यो। आ आ।
आवाजको क्वालिटी के छ, कस्तो छ भनेर तपाईँको मैले बुझ्न खोजेको। तपाईँ अलिकति अगाडि आउनुहोस् ल।
हुन्छ।
तपाईँ छुट्टी यति बेलै हुन्छ होला नि?
यति आज त अलिक छिटै पनि भयो।
ए।
A few moments later.
लास्टै गाह्रो हुने रहेछ होइन, गर्नु त गयो, घरमा गए जस्तो त कहाँ आँट आउँदो रहेछ त। अनि अब सरसँग त लास्ट गिदी भइहाल्यो नि। अब अहिले चाहिँ अब घर जानुपर्छ, यत्तिकै सक्यो। आज हल्का आवाज मात्रै टेस्ट गर्नुभएको रहेछ।
अब भोलिदेखि क्लास, भोलि बिहान आउने हो नि त हामी, बिहानदेखि क्लास सुरु हुन्छ होला।
बिहान आउनु साथीहरू।
सिकौँ भन्ने कुरा पहिलेदेखि नै थियो। अब त्यो बाथरुम सिङ्गरलाई अब कहाँ यहाँ सबैको अगाडि गाउँमा त अनि घरमा बसेर गिटार बजाए जस्तो कहाँ हुँदो रहेछ त है। अब घर जानुपर्छ, रात परिसक्यो पुरै। ल
The next day.
यस्तै हो तपाईँको।
ल गुड मर्निङ होइन, आज चाहिँ 7 बजीदेखि क्लास भनेको ढिलो भएछ अनि बिहान अब हतार हतार गरेर आयो, सुरु हुँदैछ। अब फर्म सम भरेर।
अनि सुन्नु न, मलाई एउटा जाँदाखेरि एउटा चिज, तपाईँ लाइभहरू पनि जानुहुन्छ?
हजुर
लाइभहरू जानुहुन्छ
लाइभ भनेको युट्युबमा,
युट्युब होइन, अब त टिकटकहरू या त फेसबुकहरूमा लाइभहरू हो?
टिकटकमा बेला बेला। हजुर भनेको
तपाईँसँग साउन्ड कार्ड छ? साउन्ड कार्ड यस्तो त्यो
ए छैन त्यो त, यो फोन
यो मलाई यो युज गर्दा न अलिकति कहाँनिर एउटा मिस्टेक भइदिन्छ क्या, त्यो ठ्याक्कै फोनमा रेकर्ड हुँदैन।
सानो गीत गाइदेऊ न। भाइ युकेजीमा पढ्दो रहेछ। दाइजी गिटारमा पनि खत्रै भइसक्नु भएको छ। सही हो त।
1 hour later.
अहिले के मात्रै होला
I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out. But something deep inside won't let me quit. I swear that I'm inspired by all this.
साउन्डै आएन छ नि त यार, कसरी माइक सेट गरेर हेरौँ न जुगाड कसरी गरेको छु भने। ल त्यो बाँधेर होइन, पुरै यो बाँधेर यसरी हलिरहेको छ, त्यही पनि होइन डिफ्रेन्ट एङ्गलबाट दिउँ भनेको। माइक हेर्नु चाहिँ कहाँ राखेको छु मैले माइक चाहिँ, यो टेप लाएर यहाँ टालेको थिएँ कि, यहाँ टालेको थिएँ, मुखमा आएर यति बोलेको थिएँ। त्यहाँ यो तनाव भइहाल्यो। ठिकै छ, अब थाहा भयो यसरी हुँदैन रहेछ भनेर चाहिँ माइकै हाल्नुपर्ने रहेछ अर्को। ल म दर्शन गर्छु अनि फेरि एकछिनमा भेटौँ। ल ल दर्शन गरेर पनि आइसक्यो, अब जानुपर्ने हुन्छ। तर मेरो माइक चलेन क्या, मलाई माइक नचलेर टेन्सन भयो। आनन्द चाहिँ आनन्दै दर्शन गरेर आएर माइक चलेन, अब के गर्ने हो त, कसरी सेट गर्ने हो यार, यस्तो छ यहाँ, तनाव भयो क्या। म त जस बवाल हुन्छ होला भनेर गरेको यार। एकचोटि म यसो ट्राई गर्नु पऱ्यो, यसलाई निकालेर त्यो जोइन गरेर, चार्ज पनि छ फेरि एकैछिन है त। ल माइक साइक चलेन, अब यत्तिकै जाउँ होला। यो बनाउँदा पनि बन्नेन यार, तनाव भयो के हो खै। अस्ति खोइ सुरुमा त कनेक्ट भएको थियो, अहिले त कनेक्टै हुन छोड्यो यार। हेलमेटमा क्लिप गरेर पनि त्यहीँ लागेको छ, खोल्नै मन लागेन अहिले। अब यत्तिकै जाउँ होइन, हल्का म्युजिकको साथ इन्जोय गर्नु होला, अनि घर पुगौँ, अनि त्यसपछि कुराकानी गरौँ के हुन्छ।
Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want. I'm inspired by thirst, I'm inspired by worth. I desire your worst, so you can just hide while I work.
Guys idea आयो, अर्को जुगाड, अर्को जुगाड, एकछिन अर्को जुगाड। मैले माइकको जुगाड गर्नु आँटेँ। अब मसँग हेलमेटमा माइक छ नि त होइन, भिडियो चाहिँ रेकर्ड भएको छैन यार, रेकर्ड भइरहेको रहेछ। मसँग त यहाँ हेलमेटमा माइक छ नि त, तारवाला माइक चलाउने हामी, किन ब्लुटुथ चाहियो त, छ नि त जुगाड होइन त, जुगाड छ नि त हामीसँग। के गर्नु, काम चलाउ गर्नु परेको छ यार। म भन्छु नि कस्तो हुन्छ है, तर यो पनि पुरै मैले यार यस पुरै सेट गरेको थिएँ, यस्तो छ क्या, पुरै गोलो बनाएर आएको थिएँ, केही छैन।
फेरि गोलो बनाउँला। अहिले चाहिँ मलाई यसरी लास्ट गर्न मन लागिरहेको थियो अस्तिको भिडियो यार, यस्तो भयो क्या केटा। अब के भयो भने नि, अघि पनि भनेको थिएँ मैले, तर साउन्ड सुन्नु अघि चाहिँ के भयो, के हो भन्ने कुरा खासमा अब यो कुराहरू धेरै अगाडि सुरु गर्नुपर्ने कुराहरू मैले धेरै पछाडि सुरु गरिरहेको छु क्या होइन। र अब एक त अब अहिले डिभाइसहरू पनि छैन मसँग, अब यसरी काम चलाउनु गरिरहनु परेको छ, स्ट्रगल फेस हो यो मेरो एकदम होइन। अब त्यही भएर साथ सपोर्ट मागिरहेको हुन्छु, मन पर्दाखेरि दिने हो, मन नपर्दा नदिने हो, त्यो त सबैको त्यही हो होइन त। अनि अब एउटा कन्सिस्टेन्सी भन्ने पनि हुन्छ होइन। अब आफूलाई मन लागेको कुरा, यो त प्यासनको कुरा नै हो, मैले गरेको कुरा त। अनि अब क्लास खासमा यो भोकल मलाई पहिलेदेखि सिक्न मन थियो, खोल्यो खोल्यो पहिलेदेखि सिक्न मन थियो, के गर्दा के गर्दा मिलेको थिएन, कसरी के अब कहाँ के धेरै कुरा गर्दै छोडियो। अब त्यो कुराहरू पछि भनौँला होइन, तर यो कुराहरू मिलेको थिएन, गरेको थिइनँ मैले। अनि अब फाइनल्ली अब यो चाहिँ ठ्याक्क अस्तिदेखि गएको, त्यहाँ पनि त्यस्तो टाइम साइम मिलेको थिएन। अनि ल भनेर आज बोलाउनु भएको थियो बिहान, गएर एडमिसन गरेर हिजो बेलुका पनि गएको थियौँ, हिजो बेलुका क्लिप त हेर्नुभयो। अनि आज बिहान पनि गएर एडमिसन गरेर चट्ट लाएर कत्रो पराल लिएर गएर ओभरलोड एडमिसन गरेर लु सुरु गरौँ भनेर गरियो, मजा आउँदो रहेछ। अनि अर्को मेन कुरा चाहिँ के हो भने हार्मोनी चाहिँदो रहेछ क्या। अब हार्मोनीको कस्ट भनेको पहिला पहिला हेलमेट लाउँ अनि बोल्दै बोल्दै जाउँ। अब त बोलाइ बोलाइ हुन्छ नि त हाम्रो फेरि। वेट अ सेकेन्ड, तनाव हुन्छ। अब आइरहेको छ होला नि माइक होइन guys? Hello hello mic test, कपालले हल्का डिस्टर्ब गऱ्यो। अनि अब ग्लोभ्स त लाउनु पऱ्यो। हार्मोनी पर्दो रहेछ 20,000 जति, 20-25 हजार। अब त्यो पनि आवश्यक, त्यो चाहिँ अब इम्पोर्टेन्टै पऱ्यो त्यो कुरा पनि होइन। ल जाउँ ल, अब चाहिँ मजा आयो होला है, अब सुन्ने आवाज। जुगाड क्या, जुगाड छ क्या हामीसँग, जुगाड। यो ट्राफिकले देख्यो भने चाहिँ यस्तो तनाव हुन्छ। अनि हार्मोनी पर्दो रहेछ 20-25 हजार। अब पैसा छैन अहिले, क्यामेरा किन्नु पनि पर्ने छ होइन। अनि अब के गर्नु, अब यस्तो हो, अब सबै कुरा एकैचोटि हुन्छ भने होइन, बिस्तारै गर्ने हो। अब आफ्नो प्यासन हो, अब गर्नुपर्ने कुराहरू गरिरहने हो आनन्दले, न डर न केही। अनि अर्को कुरा भनेको मलाई क्यामेरा चाहिँ अब यसरी मोटो भ्लगिङ गर्दाखेरि त अब यसरी त मैले फेस गर्न सकेँ क्यामेरा, जसोसुकै होस् बेला होस्, मैले मोटो भ्लगिङ गरेको बेला क्यामेरा फेस गर्न सक्यो, इन्टरेक्ट गर्न सक्यो पिपुलहरूसँग, तपाईँहरूसँग होइन। तर अब हातमा राखेर गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ होइन, अब नयाँ ठाउँ नयाँ सहर होइन, अनि अब हल्का त्यो हुन्छ नि अलिकति, धेरै त होइन, अलिकति फिल भयो जस्तो हुने। अब त्यो पनि बानी हुन्छ बिस्तारै बिस्तारै। अनि सबै कुराहरू ओभरकम गर्दै गर्ने हो होइन, चट्ट लाएर हान्ने हो। अनि अब जुगाड यसरी जुगाड गर्दै गर्ने हो। अब छैन अहिले किन्नलाई आफूसँग पैसा, अब सेलेरी अनुसारले गर्ने हो। अब सेलेरी अब एकैचोटि पुग्दैन सबै कुरा गर्नलाई, बिस्तारै बिस्तारै गर्नुपर्छ। अनि आज म ऊ लिन्छु भनिरहेको छु, वासिङ मेसिन लिन चाहिँ मैले खोजिरहेको छु। अब हेरौँ वासिङ मेसिन के हुन्छ, अब कति बेला हुन्छ। आज फेरि मम्मू तोरी के अरे बाबाले तोरी उखाल्नुपर्छ भन्दै हुन्छ क्या, तोरी पनि उखाल्नु जानुपर्ने। अनि बाइक बनाउनु पर्ने, बाइक मेन जहिले बनाउनु त होइन, तर के हुन्छ भने बाइकको चाहिँ मेरो अब अस्ति त्यो टायर फेरेको थिएँ, अनि टायर फेरेर यो कहाँबाट आवाज आइरहेको छ क्या मलाई, स्याहार गरेर आवाज आउँछ क्या। अब क्लोज ताने होइन, यो आवाज सुनिन्छ क्या, स्याहार गर्छ। यो आवाज चाहिँ पहिला आउँदैन थियो क्या। अनि यो नोइज चाहिँ कहाँ कि त केमा केही ठोकिरहेछ, कहीँ ठोकेको पनि छैन, हेरिसकेँ मैले। अब कसरी भयो भयो के भयो भयो क्या, म तनाव भइरहेछ क्या मलाई। अनि अब आज त्यो गर्नु छ, मैले लाइट ल्याएको छु, त्यो लाइट पनि हाल्नुपर्ने हुन्छ हामीले। लाइट चाहिँ म कहाँ हाल्छु त्यो देखाउँछु अहिले। अब त्यहाँ क्यामेरा छ, यस्तो निकाल्नु मिलेन। उको बारी चाहिँ यहाँ चाहिँ मजाको त्यही कुरा हो। अब यस्तै छ जिन्दगी चलिरहेछ, आफूलाई मनपर्ने यस्तो हुन्छ क्या। फेरि कस्तो हुन्छ भने अब घरमा पनि वाक्क भइसक्नु भयो जस्तो लाग्छ क्या म, किनभने मैले गरेको कुरा के हो भने अब जस्तै अब म यो फिल्डमा आएँ, अब यो फिल्डमा पुरै म पपुलर त छैन, पुरै त्यो हुन्छ नि उयो त छैन नि त। अब सबै कुरा आफूले आफ्नो पैसाले, आफूले कमाएको पैसाले गर्नुपर्छ। अनि गर्दाखेरि सेभिङ गर, सेभिङ गर, सेभिङ छैन। मैले पहिला सुरुमा पनि 4-5 वर्ष काम गरेर बिचमा ग्याप लिएको हो होइन। अब त्यो 4-5 वर्ष काम गर्दाखेरि पनि मसँग जिरो सेभिङ थियो क्या गाइज होइन, 1 रुपियाँ थिएन पैसा। अनि मलाई चाहिँ कस्तो लाग्छ भने सेभिङ फ्युचरको लागि अब अहिले मैले थोरै कमाएर मैले फ्युचरको लागि सेभिङ गरेँ भने मैले अहिलेको इच्छामा मार्नुपर्छ क्या। जस्तै मैले लाउने कुरा, मैले जोड्ने कुरा सबै मार्नु पऱ्यो नि त होइन। अनि त्यो किन त्यसो गर्ने? अब सेभिङ त अब समय इम्प्रुभ हुँदै जान्छ, समय बढ्दै जान्छ, कमाइ बढ्दै जान्छ होइन, गर्नु पऱ्यो नि त। अनि समयअनुसार चल्नुपर्छ। अनि म अब घर पनि अब हार्मोनियम पनि ल्याउनु पर्ने छ। अब घर अनि के गर्छ यसले भन्ने भइसक्यो होला सबैलाई क्या। अब हार्मोनियम पनि, गिटार पनि छ, हार्मोनियम पनि छ, अब प्लस ग्याजेट पनि जोड्दैछु। अब अलिअलि गर्दै क्यामेराहरू पनि बिस्तारै बिस्तारै ल्याउनु पर्ने हुन्छ। क्यामेरा ल्याउँछु भने पनि कति दिन भइसक्यो। तोरी उखाल्नुपर्छ भनेपछि आज मेरो यस्तो दिनै मेरो बर्बाद भयो जस्तो भइरहेछ क्या। तोरी उखाल्नु पऱ्यो भने त मैले त तनाव हुँदैन त मलाई यार। के के सोचिरहेको थिएँ मैले, स्टन्ट पनि सिक्छु भनेर सोचिरहेको थिएँ, त्यो पनि आज चिप्ले जस्तो छ। तर म बेलुका भयो भने एकछिन चाहिँ प्र्याक्टिस गर्छु। अब विली सुली त अलिअलि हान्थेँ पहिला, हल्का यसो उठ्यो यस्तो गर्थ्यो अगाडि चक्का, तर अब अलिक पर्फेक्सन तरिकाले हान्न खोजिरहेको थिएँ। अब त्यसको लागि लेग गार्ड पनि लाउनु पर्ने छ आज। अब मेन कुरा भनेको म उहाँ जान भ्याउँछु भ्याउँदिनँ। ल कुराकानी त्यस्तै हो, यताउता अब यो दुःख सुख गरिँदैछ, हार मान्नु हुँदैन केटा हो। अनि स्टार्ट गर्न, केही कुरा स्टार्ट गर्न कहिले पनि ढिलो हुँदैन क्या, स्टार्ट गरिहाल्ने हो क्या। भोलि भन पर्सि भन त्यो समय बित्छ, स्टार्ट गरिहाल्ने हो क्या। किन अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिले नगरेर मैले अरूको भिडियो हेरिरहेको, मलाई पनि ए गरेको हुने रहेछ, गरौँ क्या हो गरौँ क्या हुँदैन नि त। मैले भ्ल्याट स्टार्ट गरेँ, अब जस हुँदैछ गर्दैछु। अब सबै कुरा अब एकैचोटि हुन्छ भन्ने हुँदैन नि त। मसँग धेरै क्वालिटी छैन होला, मैले धेरै ज्ञान जानेको छुइनँ होला, अहिले सबै कुरा गर्दैछु नि त। ला त ओभर क्या त्यो के अरे म्युजिक सिक्दा चाहिँ मलाई कस्तो लाग्यो भने घरमा गए जस्तो नहुने रहेछ क्या। अब उहाँ सरहरू गएर त कहाँ स्वरै ननिस्केको नि त लाज लागेर त्यत्तेरिका। अनि आज बिहान क्लास भयो, क्लास भएपछि के अरे हार्मोनियम सार्मोनियम यसो बजाउन सिकाउनु भयो। हार्मोनियम चाहिन्छ, अब प्र्याक्टिस गर्नु पऱ्यो, हार्मोनियममै हो नि त बेस बस्ने। यसो गर्दाखेरि त हो कि क्या हो, हुन्छ कि क्या हो जस्तो लाग्यो क्या। अनि हुन्छ नि जस्तो लाग्यो क्या मलाई। अब गर्ने, अब सुरु गरेपछि त गर्ने मैले, तर मैले यस्तो कुराहरू धेरै कुराहरू मैले होइन थालेर छोडेको छु क्या। त्यो चाहिँ मेरो अलिकति ब्याड हेबिट नै हो होइन, थालिदिने अनि ए अब छोडिदिने भएको छ। तर यो कुरा त म सक्दिनँ छोड्न, किनभने म्युजिक भनेको मलाई पहिलेदेखि नै यस्तो अब मनपर्ने कुरा हो। अनि आफूलाई पनि राम्रो हुन्छ, आफूले पनि इम्प्रुभ आफ्नो वेमा इम्प्रुभ गर्ने क्या। अब अन्त यो भिडियो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ भने लाइक कमेन्ट लेखेर छोडिदिनु। अब भिडियो यस्तो यस्तो हुँदैछ है, अनि तपाईँहरूलाई पनि राम्रै लाग्दैछ जस्तो लाग्दैछ मलाई जहाँसम्म। के को साउन्ड आउँछ आउँछ यार, अचम्म लागिरहेछ मलाई। ल म चाहिँ घर आइसकेँ अहिले। अब घरमा यसो खानासाना खान्छु ओर्छु, अनि त्यसपछि के हुन्छ कसो हुन्छ हेरौँला नि त है।
A few moments later.
अहिले चाहिँ हामी ग्यारेजमा आएको छौँ। यहाँ फोन झुन्डाउने ठाउँ पनि अलिक गाह्रो गाह्रो भएर, अनि टिभी साटेँ मैले, 24 इन्चीको थियो त्यसलाई साटेर 32 इन्ची ल्याइसकेँ। मसँग भाइ छ, अनि यस्तो भएर चाहिँ दाइले यहाँ सामान सामान के के ल्याउँदै हुन्छ यताउता। अब बाइकको कामहरू गर्नुपर्छ नि, छिटो छिटो घर जानुपर्ने हुन्छ। ल ब्रेक सुलहरू चाहिँ फेरि सक्यो, त्यो चाहिँ भिडियो गर्ने बिर्सेछ। अब हाम्रो लाइट लाउने कार्यक्रम हुँदैछ यहाँ। अस्ति ब्रदरले मलाई यहाँको लाइट कहाँबाट जोडेको भन्दै थियो होइन, यो लाइट चाहिँ मैले यहाँ जोडेको छु, यहाँ देख्दैन क्या, यहाँ जोडेको छु। यसको तार वायर यहाँबाट गएर माथि गएर यहाँ हेडलाइटभित्र हालेको छ ल तार। त्यसको चाहिँ यो खोलेर ठ्याक्कै यसको यसमा लगाउने लाइट अनि बाल्ने। ल अहिले मस्त यहाँ फिट गर्दै हुन्छ लाइट। यो चाहिँ हिजो अनलाइनबाट मगाएको थिएँ क्या मैले, 750 रुपियाँ पऱ्यो दुई पिस होइन, दुईवटा कलर बल्छ, लाइन लाइन। अहिले हेर्न कस्तो बल्छ, मोबाइल बल्छ। अब धेरै लाइट पनि धेरै जोडेन है, धेरै झ्यालक पनि नबनाउँ होला होइन, अब यति नै बनाऊ। त्यसपछि स्याहार गर्ने आवाज चाहिँ गएदेखि मलाई ढुक्क हुन्थ्यो।
I'm taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak.
Connection कहाँ हाल्ने हो त अब? हेलो, सही होला सही। बोलो बोलो।
यसो भन् त, यतापट्टिको इन्डिकेटर बल होइन, ऊ त्यहाँ अनि यो पछाडि ऊ त्यो बल।
सेतो।
इन्डिकेटर बल बल। यतापट्टिको इन्डिकेटर बल त यता पनि झिलझिली गर त, उता पनि झिलझिली गर। ए यो जोडेको
सेतो मात्रै बल्ल।
बलेन,
बल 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 बल।
यताको पनि बल बल।
सर दाइ।
मैले बोलेको कुरा चित्त बुझेन भने बाङ्गिङ हान्ने चलिदिइहाल्ने।
बाहुङ चाहिँ कसलाई हान्ने?
मलाई चलिदिइहाल्ने सिस्टम राम्रो छ हाम्रो, यही गर्नुपर्छ।
बनायो होइन, मैले त्यत्रो खर्च आयो 20-25 हजारको,
फाइनल लुक हेरिदिनु त ल दाइ।
उता बाटोमा लगेर देखाउनु।
अनि केमा न्यु खोज्यो अनि चट्चु ढारो अनि यिनीहरू नतिरिकन भने जस्तो कुरा भयो।
त्यस्तो भयो भने चाहिँ म पनि हानिहाल्छु।
अनि के भन्ने त, आमामा त्यो बल्ल त भाइ
चाबी अन गर्दा यस्तो हुन्छ,
तिम्रो बाइकमा
त्यही त भन्ने।
ल्याउने त अनि नबाल्दा पनि बलिराख्ने रहेछ।
सेतो त बलिरहन्छ नि त,
सेतो त बलिरहनु
त्यो त भयो।
उता उता अर्को अर्को इन्डिकेटर बाल्दा
राति त्यस्तो दिउँसो त्यस्तो देखिँदैन।
अर्को अर्को।
राति देखिन्छ हौ
मलाई यसले यो चाहिँ झ्यालको मिल्क देख्यो क्या त, बेसी पुरै ब्ल्याक हानिदिनु पऱ्यो यसलाई बरु होइन।
यसलाई।
त्यति गरिदिनु भन्दा मान्नु भएन तपाईँ पनि।
होइन नि भाइ, यो त तिम्रो हेडलाइटको के गर्नु पर्यो भने नि केही नगर, कार्बन हानिदेऊ न फुल ब्ल्याकको।
त्यही त भन्ने, त्यही सोचेर।
कार्बन फुल ब्ल्याक ट्याक्कै हानिदेऊ, काम भइहाल्छ।
ल अब एकलट कुदाइदिनु न त।
ए कुदाउँदैन, ए कत्रो आवाज आउँथ्यो अघि ट्राफिकले झन्डै
ए फेरि कुदाउनु त्यहाँ कहाँ हान्नु ट्राफिक, कहाँ थियो ट्राफिक चाहिँ अघि?
कसम।
तपाईँ यहीँ त जानुभएको, कहाँ थियो त्यहाँ ट्राफिक?
त्यहीँ त नि मुला, त्यहाँनिर एउटा त्यो म स्टार्ट गरेर फुत्त निक्लेको, ट्राफिक त अगाडि रहेछ रोडमा, दुइटा बाइकमा
अनि के भन्यो? उस सर भनेर सलाम गरेर गएर
रोकेर ओर्लिहालेँ।
हो त। त्यसो भए कहाँ
बिरुवाहरूले भन्दै त्यहाँ त्यति बस्दा नि त बिहान उहाँ भनेर चाहिँ
बस्दैन त्यहाँ? अघि हामी जाँदाखेरि त्यहाँ थियो उयसमा, यता छिर्ने बाटो छ नि, त्यहाँ बसिरहेको।
अहिले सबैतिर कडा कडा छ क्या, बस्छ क्या कडा कडा। अब किनभने अब हुन आँटेको छ नि त उयो
भित्र कहाँ कहाँ बस्छ
चुनाव
निर्वाचन
चुनाव। ऊ हेर न, आज बिहान हाम्रोमा यहाँ बन्दुक थियो,
बन्दुक।
त्यस्तो खबर कसले खेलाउने बन्दुक ल्याएर हालेर गाउँले फेरि आमा बन्दुक फाल
यहाँनिर झुलाउने खालको त्यो लामो ओरिजिनल जस्तो देख्दो रहेछ।
ल अब
यस्तो हुन्छ चोरेरले होइन धम्क्याएर उयो मसँग बन्दुक छ भन्दै चोर्न पस्छन्, त्यस्तो पनि हुनसक्छ।
पुलिस फाल भनेर पुलिस बोलाएर।
कस्तो मान्छेले फालेको यो थाहा छैन।
बन्दुकै भेटेको।
बन्दुकै तर अब नक्कली भन्छ नि, तर लामो खालको।
A few moments later.
अहिले चाहिँ दिपेशकोमा आइसक्यौँ हामी, यहाँ टक्क लाएर सबै कुरा भइसक्यो। अब यसलाई चाहिँ पुरै ट्रान्सपारेन्ट छ क्या, यसलाई चाहिँ पुरै ब्ल्याक हान्नुपर्ने भयो, अलिक धेरै झ्यालाक मिलिक भयो क्या बाइक पनि, होइन दिपेश भाइ?
एकदम हो दाइ।
ल यहाँ काम हुँदैछ।
क्या को चाहिँ भनेर भने लसुनपुरतिरै छ नि हौ भनेर भन्नुभयो।
बाइक बनाउँदा बनाउँदै चाकुट दुवानी यार, के बिग्रिन्छ कि अहिले फेरि हरान फेरि बद्न छोडिरहेछ। अब तनाव यो अर्को तनाव छ क्या, के गर्ने के नगर्ने, यता बनायो उता बनायो।
त्यस्तै हो नि दाइ। जस तपाईँ अरूभन्दा नि दाइ, म तपाईँको चाहिँ के मन पऱ्यो भने नि, अब वर्कलाई त छँदैछ होइन, तर भ्लगलाई पनि कन्टिन्युली दिन सकिराख्नु भएको छ क्या।
हजुर त्यो त गर्नु पऱ्यो नि, आफ्नो प्यासन यसो
त्यसमा चाहिँ म ओभरै ओभरै ह्याप्पी छु क्या।
प्यासन चाहिँ मार्नु भएन भन्ने कुरा हो क्या मेरो।
अब मैले हेर्नु अब।
हाम्रो रोबिन भाइ चिया खाँदै चट्ट, भाइसँग त धेरै पछि भेट भएको है मेरो।
हेलो, धेरै पछि नि त्यो पहिला राइड जाँदाखेरि मात्र होइन।
त्यहाँ तिम्रो बेला बेला इन्स्टामा देखिरहेको हुन्छ स्टोरीहरू। यस गाइज, यो चाहिँ हाम्रो गोर्खा दाइको पारामा भइहाल्यो होइन। ठ्याक्कै अहिले चाहिँ घर सर आइसक्यो। आज केही मजाले नै भ्याइएन सबै कुरा गर्नलाई, तोरी सोरी उठाएर यताउता गएर घर आएर काम गरेर खाजा खाएर फेरि बिर्तामोड गएर त्यहाँ काम थियो फेरि हल्का उयो आफ्नै, अनि त्यहाँ गएर बाहिर म अझ यहाँ बाहिर म छु, भाइकोमा आएको छु मेसिन। अब यहाँ बसेर एडिट गरेर एकछिन अनि जानुपर्ने हुन्छ। यस्तो आज त के के गर्छु भनेको मैले भ्याइनँ क्या। अनि अब यस्तो यस्तो हुँदैछ, अलिक हरिहरी हुँदैछ, अब त्यही नै हो भनौँ न, के भन्नु त होइन। यस गाइज, गोर्खाली दाइको पारामा गोर्खाली दाइको भिडियो हेर्दै थिएँ क्या, अनि त्यही भएर ल गाइज अब भिडियो धेरै लामो बनाउँ, यो पनि धेरै लामो भइसक्यो ल। अब बाँकी भिडियोहरू फेरि अब टक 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 आउँदै आउँदै जान्छ, हेरिरहनु पर्ने हुन्छ। That's my time guys, this क्यापिटलहरूमा bye video peoples.